रेडियो पलपलमा तपाईहरुलाई स्वागत छ। हाम्रो नेपालमा मनाइने सबैभन्दा ठुलो चाडमध्ये दशैं विशेष स्थानमा छ। आज हामी दशैंको इतिहास, उत्पत्ति, धार्मिक र सांस्कृतिक महत्त्व, रीतिरिवाज, आधुनिक धारणा र यसको समाजमा परेको प्रभावबारे विस्तारमा कुरा गर्नेछौँ। दशैंको इतिहास। दशैंको मूल आधारमा देवी महात्म्य र महिषासुर नामक असुरले स्वर्ग पृथ्वीमा आतङ्क मचाएको थियो। उसलाई देवताहरूले हराउन सकेनन्। त्रिमूर्ति ब्रह्मा, विष्णु, महेश्वरको शक्तिबाट देवी दुर्गा प्रकट भई 9 दिनसम्म देव असुरबीच भयङ्कर युद्ध भयो। अन्तिम दिनमा देवीले असुरलाई वध गरिन्। त्यसैले दशौँ दिनलाई विजयादशमी भनिन्छ, असत्यमाथि सत्यको विजयको प्रतीक। यस कथाले सन्देश दिन्छ, धैर्य, एकता, शक्तिले कतिको ठुलो शक्ति दिन सक्छ। दशैंको उत्पत्ति र यसको भित्री रहस्य। दशैंको सुरुवात केवल धार्मिक मात्र होइन, कृषि आधारित समाजसँग गहिरो सम्बन्ध राख्छ। असोज महिनामा धान पाक्ने बेला हुन्छ। किसानले वर्षभरि गरेको मेहनतको फल देखिन्छ। यसैले दशैंलाई समृद्धि र उत्सवको समय मानिन्छ। नेपालका प्राचीन राजाहरूले पनि दशैंलाई राष्ट्रिय चाडको रूपमा प्रोत्साहित गरे। राजदरबारमा दुर्गा पूजा, नवमीका दिन शस्त्र पूजन गर्ने परम्परा त्यही समयदेखि चलेको हो। हिन्दू धर्ममा दशैंलाई शक्ति उपासनाको चरम मानिन्छ। दुर्गा माताको पूजा गर्दा दुष्ट शक्तिको नाश हुन्छ भन्ने विश्वास छ। नवदुर्गा, शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुसुमा, स्कन्दमाता, कात्यायनी माता, कालरात्रि, महागौरी, सिद्धिदात्री, यी सबै रूपहरूको पूजा गरेर शक्ति, ज्ञान, धैर्य र रक्षा प्राप्त गर्ने मान्यता। विजय दशमीका दिन रामले रावणलाई वध गरेको कथासँग पनि यो पर्व जोडिन्छ। दशैंको रीतिरिवाज। घटना स्थापना कलशमा जौ रोपिन्छ, जसलाई दशैंभर जमरा भनिन्छ। महाअष्टमी दुर्गा भवानीलाई बलि दिने प्रचलन छ। कतिपयले बलिको सट्टा फलफुल वा फुल चढाउने चलन अपनाएका छन्। महानवमी शस्त्र पूजा र सवारी साधन पूजा गरिन्छ। यो दिनलाई सुरक्षासँग जोडेको दिन पनि मानिन्छ। विजय दशमी टीका र जमरा लगाइन्छ र ठुलाबाट आशीर्वाद लिँदा सानाले दीर्घायु र समृद्धिको कामना पाउँछ। दशैंको बेला गाउँ गाउँमा पिङ खेलिन्छ, परिवारले नयाँ लुगा लगाउँछन्, मिठा खानेकुराहरू पकाइन्छ। दशैंको सामाजिक र रीतिरिवाज परम्परा। दशैंले टाढा रहेका परिवारलाई नजिक ल्याउने अवसर दिन्छ। वैदेशिक रोजगार वा पढाइका कारण घर छोडेका सदस्यहरू दशैंका लागि फर्किन्छन्। गाउँघरमा मेला लाग्छ। दिदीबहिनी, दाजुभाइ भेट गर्छन्। आधुनिक समाज दशैंलाई कतिपयले आर्थिक भारको रूपमा पनि हेर्छन्। नयाँ कपडा, भेट, उपहार, यात्रा खर्च धेरै हुने भएकाले सबैलाई सजिलो छैन। तर अझै पनि दशैंले ल्याउने खुसी, मिलन, संस्कृतिको शक्ति निकै ठुलो छ। दशैंको आवाज र सन्देश। दशैंले दिन्छ धर्ममाथि अधर्मको विजय, शक्तिमाथि असत्यताको, असत्यको पराजय। यो चाड केवल पूजा पाठ मात्र नभई समानता, माया, एकता फैलाउने माध्यम हो। जमरा टीका लगाउँदा मात्र होइन, परिवारसँग बसेर खुसी सार्दा दशैंको असली अर्थ पुरा हुन्छ। आजको पुस्ताले दशैंलाई सिर्फ खर्च दिने दिन नभई संस्कृति जोगाउने चाडको रूपमा बुझ्न जरुरी छ। यसरी हेर्दा दशैं केवल एउटा चाड होइन, यो हाम्रो इतिहास, संस्कृति, धर्म, समाजलाई जोड्ने मूल मन्त्र हो। असत्यमाथि सत्यको विजय, अधर्ममाथि धर्मको जय र परिवार समाजमा सद्भाव फैलाउने सन्देश यही दशैंले दिन्छ। तसर्थ दशैंलाई हामी सबैले गर्वका साथ मनाउनुपर्छ। हस्।